मध्ये दुई जिल्ला लुम्बिनीमा पर्ने गर्दछन्। सबैभन्दा धेरै बसोबास भएको जिल्ला रौतहट हो भने त्यस पछाडिको जिल्लाका रूपमा बाँके जिल्ला पर्दछ र तेस्रो जिल्लाका रूपमा कपिलवस्तु जिल्ला पर्ने गर्दछ। मुस्लिमहरूको सघन बसोबास भएका दुईवटा प्रमुख जिल्ला भएको यो लुम्बिनी प्रदेशमा तपाईँहरूले आफ्नो सङ्गठनको सातौँ राष्ट्रिय महाधिवेशन आयोजना गर्दै हुनुहुन्छ। त्यस अर्थमा पनि यो महाधिवेशनको आफैमा ऐतिहासिक महत्त्व छ भन्ने मलाई लाग्दछ र म यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। नेपालमा मुस्लिम समुदाय तराईमा बसोबास गर्ने, यद्यपि मुस्लिम समुदाय तराईमा मात्रै होइन, पहाडी जिल्लाहरूमा पनि उल्लेख्य सङ्ख्यामा बसोबास गर्ने समुदायका रूपमा रहेको छ र यो समुदाय अत्यन्त मेहनतकश समुदायका रूपमा रहेको छ, श्रमजीवी समुदायका रूपमा रहेको छ, श्रममा विश्वास गर्ने, श्रममा भरोसा गर्ने। त्यस अर्थमा यो समुदाय आफैमा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा अभिन्न अङ्ग बन्नुपर्ने समुदायका रूपमा छ, किनकि कम्युनिस्ट आन्दोलनले सदैव श्रमजीवी वर्गलाई सङ्गठित गर्ने गर्दछ। जो श्रममा विश्वास गर्दछ तिनीहरूका बिचमा कम्युनिस्ट पार्टीले काम गर्ने गर्दछ। तर मुस्लिम समुदायका बिचमा हामीले जुन रूपमा पार्टी निर्माण गर्न सक्नु पर्दथ्यो, गर्न सकिरहेका छैनौँ। मैले खास गरी बाँकेको नेपालगञ्ज, जहाँ मुस्लिम समुदायको अत्यन्त सघन बसोबास छ, यो ठाउँमा अहिलेसम्म पनि नेकपा एमाले नेतृत्व गर्ने अवसर प्राप्त गर्न सकेका छैन। एकपटक अपवादका रूपमा हामीले धवल शमशेरजीलाई मेयरको उम्मेदवार बनाउँदाखेरि उहाँ मेयरमा निर्वाचित हुनुभयो। त्योभन्दा बाहेकको सन्दर्भको कुराकानी गर्ने हो भने बाँके जिल्लामा जहाँ मुस्लिमहरूको सघन बसोबास छ, त्यहाँ नेकपा एमाले आफ्नो विजयको झन्डा फहराउन पाएको छैन। त्यस अर्थमा यो अधिवेशनका माध्यमबाट मुस्लिम समुदाय र नेकपा एमाले, मुस्लिम समुदायको श्रम गर्ने श्रमजीवी वर्ग आधारित रहेको मुस्लिम समुदाय र श्रमजीवी वर्गको राजनीति गर्ने नेकपा एमाले अभिन्न रूपमा गाँसिनु पर्दछ। त्यो मान्यताका आधारमा नेपाल मुस्लिम इतिहास सङ्गठनले मुस्लिम समुदायका बीचमा नेकपा एमालेका आफ्ना मान्यताहरूलाई, मूल्यहरूलाई समुदायका बीचमा लगेर स्थापित गर्नुपर्दछ र त्यो स्थापित गर्ने सङ्गठनको नाम हो नेपाल मुस्लिम इतिहास सङ्गठन। वास्तवमा यसले मुस्लिम समुदायका बीचमा नेकपा एमालेप्रति सकारात्मक एउटा भावना पैदा गर्ने कुराका सन्दर्भका बारेमा र मुस्लिम समुदायका चासोहरूलाई, सरोकारहरूलाई पार्टी राज्यका बीचमा पुर्याउने मामिलामा नेपाल मुस्लिम इतिहास सङ्गठनले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु र यो उद्घाटन समारोहको अवसरमा भन्न चाहन्छु, नेपालमा सबभन्दा पहिले मुस्लिम समुदायका सन्दर्भमा राज्यका तर्फबाट सचेततापूर्वक मद्रसाहरूलाई सूचीकरण गर्ने कामको सुरुवात कहिले भयो भनेर तपाईँहरूले सम्झना गर्नुभयो भने त्यो कामको सुरुवात पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा मनमोहन अधिकारी प्रधानमन्त्री भएका बखत मद्रसाहरूलाई राज्यका तर्फबाट सूचीकरण गर्ने प्रक्रिया आरम्भ भएको थियो। त्यो कामको नेतृत्व नेकपा एमाले गरेको थियो भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ मुस्लिम समुदायको पवित्र तीर्थस्थलका रूपमा रहेको मक्का मदिनाको यात्रा, जसलाई हज यात्राका रूपमा चित्रण गर्ने गरिन्छ, त्यो हज यात्रालाई व्यवस्थित गर्ने सन्दर्भका बारेमा राज्यको तर्फबाट अनुदान दिने प्रक्रिया आरम्भ गर्ने पार्टीका रूपमा पनि नेकपा एमालेलाई लिने गरिन्छ। अर्कोतिर यो मुलुकमा एउटा समय थियो सिङ्गो तराई मधेसलाई मधेसी पहिचानमा ढाल्ने प्रयत्न भइराखेको थियो। मुस्लिम समुदायले आफ्नो आवाज उठाउनुभयो। इतिहास सङ्गठनका माध्यमबाट हाम्रो आफ्नै पहिचान छ र यो पहिचानलाई संविधान निर्माणका बखत सम्बोधन गरिनु पर्दछ। मलाई सम्झना छ, संविधान बनिरहेका बखत मुस्लिम आयोग प्रस्तावित थिएन। मधेसी आयोगभित्र मुस्लिम आयोगलाई राख्ने खालका सोचहरू अगाडि बढिरहेका थिए। मुस्लिम इतिहास सङ्गठनले काठमाडौँको बानेश्वरमा एउटा छलफल कार्यक्रमको आयोजना गर्यो। त्यो छलफल कार्यक्रममा म आफै पनि थिएँ। त्यो कार्यक्रममा पार्टीले प्रतिबद्धता जाहेर गर्यो र हामीले संविधान सभाबाट संविधान जारी गर्दाका बखत मुस्लिम आयोग गठन गर्ने मान्यतालाई स्थापित गर्न सफल रह्यौँ। त्यसको अगुवाई पनि नेकपा एमाले गरेको थियो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर मुस्लिम समुदायको छोराछोरीहरूलाई पढाउनका लागि मद्रसालाई राष्ट्रिय शिक्षाको भावधारामा जोड्ने खालको काम, एक प्रकारले भन्नुहुन्छ भने समुदायले मात्रै मद्रसा चलाइरहेको अवस्थामा राज्यको तर्फबाट राहत कोटा भए पनि शिक्षक उपलब्ध गराउने काम नेकपा एमालेको नेतृत्वमा भयो। आज थुप्रै मद्रसाहरूमा सरकारका तर्फबाट राहत कोटामा शिक्षकहरू उपलब्ध गराउने काम गरिएको छ। त्यो कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो। लुम्बिनी प्रदेश सरकारको कुराकानी गर्नुहुन्छ भने मद्रसा बोर्ड स्थापना गरिकन मद्रसा बोर्डका माध्यमबाट शिक्षालाई व्यवस्थित गर्ने काम म मुख्यमन्त्री भएका बखत आरम्भ गरिएको थियो र मद्रसा बोर्ड मुस्लिम समुदायकै अगुवाहरूका बीचबाट मद्रसा बोर्ड गठन गर्ने र त्यसका माध्यमबाट मद्रसा शिक्षालाई व्यवस्थित गर्ने काम भएको थियो भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अहिले हाम्रो मुख्यमन्त्री चेतनारायण आचार्य हुनुहुन्छ, उहाँले पनि मद्रसा बोर्ड गठन गरेर अगाडि बढ्ने नीतिलाई निरन्तरता दिनुभएको छ। अरू कुनै प्रदेशहरूले त्यस प्रकारको अग्रसरता लिने काम गरेन। जब लुम्बिनी प्रदेशले गर्यो त्यस पछाडि बल्ल मधेस प्रदेशले, जबकि मधेस प्रदेशमा मुस्लिमहरूको सङ्ख्या उल्लेख्य छ, लुम्बिनी प्रदेशले सुरुवात गरेपछि मात्रै मधेस प्रदेशले त्यसलाई महसुस गर्यो। त्यस अर्थमा मुस्लिम समुदायको हित र सरोकारका प्रश्नमा सबभन्दा चासो राखेर भूमिका खेल्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो र मुस्लिम समुदायका सरोकारका विषयहरूलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्नका लागि भूमिका खेल्ने सङ्गठन कुन हो त भन्दाखेरि नेपाल मुस्लिम इत्तेहाद सङ्गठन हो। त्यस अर्थमा मुस्लिम समुदायले मुस्लिम इत्तेहाद सङ्गठनप्रति गर्व गर्नुपर्दछ र सम्पूर्ण मुस्लिम समुदायको साझा सङ्गठनका रूपमा इत्तेहाद सङ्गठनलाई स्थापित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, आज हामी हाम्रो राष्ट्र निर्माणको यात्राका सन्दर्भमा कुरा गर्दाखेरि जनताका बीचमा थुप्रै अपेक्षाहरू छन्, राज्यका सीमाहरू छन्। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि यो मुलुकमा कतिपय मानिसहरू एक प्रकारले भने जनतालाई दिग्भ्रमित गर्ने प्रयत्न गरिराखेका छन्। के भन्दै गर्दछन् त भन्दाखेरि उहिले पञ्चायतको जमानामा, राजा महाराजाको जमानामा जनता सुखी थिए, अहिले जनताले दुःख पाइरहेका छन् भन्ने कुरा गर्दछन्। के त्यो कुरा सत्य हो त? म तपाईँलाई सुनाउन चाहन्छु, धेरै पहिलेको कुरा होइन, बहुदल आउनुभन्दा अगाडिको कुराकानी गर्नुहुन्छ भने कस्तो अवस्था थियो भनेर भन्दाखेरि हाम्रो सुदूरपश्चिम प्रदेश जानका लागि नेपाल हुँदै सुदूरपश्चिम प्रदेश जान सकिँदैन थियो, मोटर गाडी चढेर इन्डिया हुँदै जानु पर्दथ्यो। कस्तो सामाजिक अवस्था थियो भन्दाखेरि कर्णाली प्रदेशका सन्दर्भका बारेमा भन्ने हो भने कर्णाली प्रदेशले बजारमा पहुँच राख्दैन थियो। घोडा खच्चरहरूका माध्यमबाट सामान ढुवानी गर्नुपर्ने बाध्यता थियो। लोकतन्त्र आइसकेपछि जनताको जीवनमा उल्लेख्य परिवर्तन भएको छ। म तपाईँलाई भन्न चाहन्छु, पञ्चायतको अन्तिम समयको कुराकानी गर्नु।